राज संस्थाको त्यो केन्द्रबिन्दुमा, राज संस्था जहाँ राजा बस्ने केन्द्रबिन्दुमा हामी जाँदैछौँ।
दर्शकवृन्द, रत्न पार्क माइतीघरपछि भोलि सिधै राजावादीहरू नारायणहिटी जाँदैछन्। दर्शकवृन्द,
हाम्रो राजा आउँदैछ, नारायणहिटी खाली गर भन्ने नारा भोलि सबैभन्दा दरबारमार्गमा बढी घन्किने नारा यही हो।
नारायणहिटी अगाडि भोलि ठुलो प्रदर्शन गर्ने तयारीमा राजावादीहरू रहेका छन्। भोलि नारायणहिटी अगाडिबाटै नेतालाई चिर चिर पसिना आउने बनाउने भन्दै यति बेला राजावादी समर्थकहरू उत्साहित भएका छन्।
कि नारायणहिटी अहिलेदेखि सफा गर्न लगाउनुहोस् भनेर मैले त्यो सरकारलाई भनेको छु। अहिलेदेखि सफा गर्नुहोस्, हाम्रो राजा अब बिस्तारै बिस्तारै चाहिँ आउने समय भएको छ।
दर्शकवृन्द, राजावादीको आन्दोलन दोस्रो दिन झनै चर्कियो-काठमाडौँ थर्कियो।
जनता यति पीडित छन् कि जनता किसान रोइरहेछन् अहिले मन लपाएर। गाउँ गाउँमा गएर बुझ्नुहोस् कि यो सहरमा बसेर हुँदैन। जो भ्रष्टाचारीहरू बसेका ठाउँ कहाँ कहाँ छन् त्यहाँ त्यहाँ जाने हामी। जो यहाँ देशद्रोहीहरू छन् देशद्रोहीको घर घरमा जाने, तिनीहरूलाई लिएर आउने यहाँ घिसारेर जनताको अगाडि।
म एमाले भन्न नि लाज भयो, काङ्ग्रेस भन्न नि लाज भयो, अब म यो पार्टीको भन्ने अब मुख छोपेर हिँड्नुपर्ने भयो हामीलाई त।
किन नि
भ्रष्टाचारी बढेर किन?
दुर्गा प्रसाईलाई छोडेन भने बिचरा 20 वर्ष जेल पर्छ भन्दैछु म भर्खर। तपाईँहरू सबैले सुन्नु भएन? अब मलाई एउटा भलाद्मीले लेखेर पठाउनु भयो गाली गरेर, सबैको नाम लिएर किन दुर्गाको नाम नल्याए भने।
यति बेला तपाईँलाई देखाइरहेका छौँ दुर्गा प्रसाई जो चैत 15 गतेको आन्दोलनको जनकमान्डर थिए, उनको फोटो समेत यहाँ देख्न सक्छौँ, उनका समर्थकहरू पनि यहाँ देख्न सक्छौँ। उनको नाम नलिएको कारणले गर्दाखेरि यति बेला केही उनका समर्थकहरू यहाँ नेतृत्वसँग, यो अहिले आन्दोलनका नेतृत्व गर्नेहरूसँग पनि असन्तुष्ट रहेको देख्न सक्छौँ हामी। यहाँ चिट पठाइरहेका छन्, नेताहरूलाई दबाब दिइरहेका छन्, दुर्गा प्रसाईको बारेमा बोल्नुहोस् बोल्नुहोस् भनेर यहाँ उहाँहरूले यहाँ एक प्रकारको प्रेसर दिइरहेको, विरोध गरिरहेको हामी यहाँ देख्न सक्छौँ। दुर्गा प्रसाईको बारेमा नबोलेको प्रति असन्तुष्ट व्यक्त गरिरहेका हामीले यहाँ दुर्गा प्रसाईका समर्थकहरू पनि भेटेका छौँ। दर्शकवृन्द, तपाईँलाई यति बेला माइतीघर मण्डलाबाट यो प्रत्यक्ष देखाइरहेका छौँ।
यो मुलुकमा के, यो मुलुक बनाउने राजाले बनाएको मुलुक हो। राजाले बनाएको मुलुकमा गणतन्त्रवादीहरू जसरी अहिले चाहिँ आफ्ना भ्रमलुट गरिराखेका छन् नि, यो देश बेचेर खाइसकेको अवस्थामा अब यिनीहरूबाट देश चल्दैन भन्ने हामीले पूर्ण रूपमा जानकारी छ। त्यो भएको हिसाबले यो सन्देश तपाईँले जे भन्नुभएको छ, अब बिस्तारै चाहिँ जुन दरबारमार्गमा भोलि कार्यक्रम हुँदैछ, तपाईँले हेर्नुहोस्, दरबारमार्गको कार्यक्रम ठुलो अर्थ छ। राष्ट्र संस्था पुनर्स्थापित गरेर हामी छाड्छौँ। अहिले मेचीदेखि महाकालीसम्म आउनुभएका सबै राष्ट्रवादीहरू जबसम्म यो मुलुकमा राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापित हुँदैन तबसम्म उहाँहरू घर फर्किनु हुँदैन। हामी अहिले पनि यो चाहिँ तपाईँहरूको मिडियाबाट भन्न चाहन्छौँ कि विभिन्न ठाउँमा बस्नुभएका जसले राष्ट्र खोज्नु भएको छ, देश खोज्नु भएको छ, जसले राष्ट्र संस्था खोज्नु भएको छ, यो मुलुक धर्म हिन्दू राष्ट्र चाहनु भएको छ, यो मुलुकमा युवा बेच्ने गणतन्त्रलाई समाप्त गर्ने चाहनु भएको छ भने घरमा नबस्नु। कृपया भोलिदेखि नै यो आन्दोलन ऐक्यबद्धता जनाउनका निमित्त पनि विभिन्न ठाउँबाट आजै गाडी चढेर काठमाडौँ आउनुको लागि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। जुन मुद्दा बोकेर चाहिँ यो आन्दोलन अगाडि बढेको छ, तेर्सो यो अन्तिम लडाइँ वारको यो आन्दोलनको एउटा वार पार भन्ने एउटा शब्द छ, त्यो शब्द नै विशाल हो र त्यो शब्द नै अन्तिम हो।
अन्तिम लडाइँ हो यो,
अब फेरि हामीले राष्ट्र संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, सङ्घीयता खारेजका विरुद्धमा अब हामीले सडकमा यो अन्तिम हो भनेका छौँ हामीले। त्यस कारणले यो पटक नै हामीले गणतन्त्रलाई समाप्त पार्छौँ, नेपालमा सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्छौँ र राष्ट्र संस्था ल्याएरै छाड्छौँ। म एउटा युवा, जहाँ तपाईँले म जस्तो युवा धेरै युवाहरू विदेश पलायन भएका छन्। आज नेपालमा केही गरेर खाने अवस्था छैन। आज राज्य पुरै भ्रष्टाचारमा लिप्त छ। आज हेर्नुहोस् न, गृहमन्त्री जस्तो मान्छे जहाँ देशका हरेक नेपालीहरूलाई शान्ति सुरक्षा दिनुपर्ने ठाउँमा आज नेपाली नागरिक युवा बेचेर दैनिक 50 लाख चाहिँ गृह मन्त्रालयको मन्त्रीलाई बुझाउनु पर्ने यो राज्य संस्था यही हो। यो दलालहरूले चलाएको होइन, यो भ्रष्टाचारीले चलाएको होइन। त्यसकारणले यो 18 वर्षसम्म जुन गणतन्त्रवादीहरू विदेशी शक्तिबाट चलायमान भएर नेपालको राज्य सत्ता कब्जा गरेर दोहन गरिराखेका छन्, यो अन्त्य गरेर छाड्छौँ हामीले। गणतन्त्रवादीहरूले अघि पनि भने नि, एउटा हाम्रा नेताहरूले भाषण गर्दा तपाईँहरूले सुन्नुभयो होला कि नवीन समझदारी गरौँ, माओवादीदेखि सबै दल अड्ने राजनीतिक नवीन समझदारी गरेर अगाडि बढौँ। त्यो अहिलेका सरकारले टेबलमा बहस गरोस्, छलफल गरोस्, राजासँग गर्ने कि या आन्दोलनकारीसँग गर्ने कि चाहे जनआन्दोलन समितिसँग गर्ने, हामीले बोकेका विचारहरूलाई स्थापित गर्नको लागि सरकारले टेबलमा बहस गरोस्। होइन भने टिकट काट्नु पर्ने समय आउन सक्छ।
थाक्नु भएको छैन?
थाके छैन, थाके छैन। गणतन्त्रले गढाइसकेको छ देशमा। अब त्यही भएर हामी पोखराबाट आएका, यो गणतन्त्र उखेलेरै जाने।
कोही पनि थाकेका छैनन्, अझ जोस जाँगर बढेको छ। यसमा चाहिँ नि व्यापक जनसहभागिताहरू चाहिँ तपाईँको कायमै छन्। यसमा ऊर्जाहरू अझ थपेका छन्। अब यसमा वृद्ध पनि जोसिला भएका छन्, युवाको कुरै छाडिदिउँ, किनभने हाम्रो जुन किसिमको भयावह स्थिति छ नि देशमा, राज्य पक्ष, सत्ता पक्ष, तपाईँको विभिन्न निकायहरू पनि त्यस्तै किसिमका छन् जसले आज लाचारी जस्तोपना देखाइरहेका छन्। त्यो कारणले गर्दाखेरिमा चाहिँ नि तपाईँको यो किसिमको दबाब सिर्जनाहरू गर्नु परेको छ र यो निरन्तर प्रक्रिया हो जुन कहिलेसम्म यो सरकारले अलि एउटा बहसको वातावरण बनाउँछ र यसमा जनताको चाहिँ केही सुनवाई गर्छन्, कुराहरू किन यसरी सडकमा आएका छन् यो विषयमा केही कुराहरू ध्यान आकर्षण भएपछि अब बल्ल तब केही विसर्जन होला।
यति बेला राजावादीहरू काठमाडौँको यो सडकमा तपाईँ देख्न सक्नुहुन्छ, घाम पानीको परवाह नगरिकन यसरी सडकमा उत्रिएका छन् हजारौं जनताहरू, हजारौं राजावादीहरू।
राजालाई हामीले झकझकाएकै होइन, राजा हामीले बोलाएको। उहाँ आउने भए त मिडियामा आइहाल्नुहुन्थ्यो नि, बोलिहाल्नुहुन्थ्यो नि।
जसरी अहिले नयाँ पुस्ताहरू छन् सर, हर्क साम्पाङ, गोपी हमाल जो स्वतन्त्रबाट आउनु भएको छ, बालेन शाह लगायतका टोलीहरू, उहाँहरूको चाहिँ कस्तो दृष्टिले हेर्छ तपाईँहरूले, राजावादीहरूले अथवा राप्रपाले?
होइन, राम्रो काम गर्ने मान्छेलाई कुनै पनि दलको पार्टीको मान्छे होस् त्यसलाई राम्रै गनिन्छ होइन। हर्क साम्पाङले नै राम्रै गरेको छ। अब भोलि गएर ऊ पनि दलीय उसमा गयो भने हुन त राजावादी पनि दलीय हो होइन, तर पनि भोलि माओवादीतिर चोर लुटरा यिनीहरूसँग गयो भने त राम्रो होइन।
बालेन शाह
बालेन शाह जाँदैन, आयो भने राजामै आउँछ न, कन्फर्म छ, एकदम स्योर छ।
यति कन्फिडेन्ट किन सर? राजालाई जसले पत्र काट्यो ऊ राजामै आउँछ भन्ने कन्फिडेन्ट।
होइन, उसले राम्रो काम गर्छ नि, राजाले राम्रो काम गर्छ, उसको हजुरबा पुस्ता राजावादी नै हुन् होइन। राम्रो काम गर्ने अहिले पनि राजावादी कुन मान्छेले नराम्रो काम गरेको छ ल भन्नुहोस् त, एउटा मात्रै देखाउनुहोस् त ल।
नेपाली काङ्ग्रेस 18 वर्ष चाहिँ करुण दलको अध्यक्ष भएर चाहिँ त्यसमा चाहिँ काम गरेँ। म चाहिँ म्याग्दीको वडाको अध्यक्ष थिएँ अध्यक्षमा। त्यसमा चाहिँ काम गर्दाखेरि चाहिँ त्यो माओवादी एमाले काङ्ग्रेस सबै मिलेर खाने बन्धन रहेछ यो गणतन्त्र। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ चाख मारेर अहिले चाहिँ राजाको मुद्दाहरू चाहिँ राम्रो छ भनेर हामी चाहिँ यता आइरहेछौँ। पहिला चाहिँ हामीले चाहिँ गणतन्त्रको शिल्प नेतालाई नफालेसम्म हाम्रो मुद्दा पनि त्यो आउन सक्दैन। फेरि।
रोकिँदैन। हाम्रो चाहिँ अब अहिले भनेको यो एकदम ऐतिहासिक होइन, ऐतिहासिक आन्दोलन हो र हामी जबसम्म हिन्दू अधिराज्य सहितको राज संस्थाको पुनर्स्थापना हुँदैन, यो गणतन्त्र फालिँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हामी मर्न परे पनि होइन, अब विगतका उसमा कोही मरियो, घाइते भयो, अनेक भयो होइन, तैपनि अब चैत 15 गतेको माने त्यो भयो। त्योभन्दा एक साल अघि गत वर्ष पनि भद्रकालीमा पनि यस्तै अलिकता नराम्रै घटनाहरू पनि भएका थिए, तैपनि हामी तर्सेका छैनौँ, डराएका छैनौँ, किनकि हामी राष्ट्रको लागि हो कि आफ्नै पार्टीको लागि, आफ्नो व्यक्तिको लागि भए त किन गर्नु पर्यो। मजाले हाम्रो पनि नेताहरू संसदमा भइहाल्नुहुन्छ होइन।